सो हामीले पनि त कन्स्टिट्युसनलाई मान्ने हो भन्छौँ। मैले चाहिँ कन्स्टिट्युसनको धारा 76लाई आवश्यकता परेको खण्डमा हामी मिच्न सकिन्छ क्या, किनकि कन्स्टिट्युसन एज अ होललाई थ्रेट भइरहेछ भनिरहेको छु कि मैले। कि त संविधानै खारेज हुन्थ्यो दुर्गा प्रसाई आएको भए, कि त राजा आएको भए, कि त सैनिक शासन हुन्थ्यो। तपाईँहरू के चाहनुहुन्छ त अब त्यति बेला? 100 तपाईँको 32को 2 बमोजिम हामीले कसलाई बनाउन पाउँदैनौँ भन्यौँ, सुशीला कार्कीलाई बनाउन पाउँदैनौँ भन्यौँ क्या। आवश्यकताको अनुसार बनाउनै पर्ने थियो क्या, अरू कोही पनि थिएन। सो मैले बनाएको पनि होइन फेरि त्यहाँ 25 जना जेन्जी छन्, 25 जना जेन्जीले नै हुन्छ भने फेरि कुन आधारमा हुन्छ भने भन्दा डिस्कोर्डमा 4000 भोट आयो भनेको छ। परिस्थिति हामीले त्यति बेलामा देशलाई बचाउनको लागि, संविधानलाई संरक्षण गर्नको लागि, त्यसपछि निक्ल्यो नि धारा 61को 2 बमोजिम राष्ट्रपतिले संविधानको संरक्षण गर्नुपर्नेछ भनेर त्यो धारा चलाएको छ नि, त्यहाँ पनि त्यही निक्लियो त हो नि। पछि किन चलायो भन्दा त्यो एकदमै त्यो सिचुएसनै कस्तो थियो भन्दा राष्ट्रलाई पनि घात हुन लागिरहेको थियो, संविधानलाई पनि घात हुन लागिरहेको थियो। त्यसै कारण हामीले त्यसको लागि भए पनि सुशीला कार्कीज्यूलाई सिफारिस गरेका थियौँ। किन गरेका थियौँ भन्दा उहाँ आफै पनि प्रधान न्यायाधीश भएर बाहिरिसक्नु भएको व्यक्ति, अलिकति भ्रष्टाचारको बारेमा पनि उहाँले बोल्दै आउनु भइरहेको थियो 2074 सालदेखि नै। त्यो भइसकेपछि अब हाम्रो एजेन्डा ठ्याक्क मिट भयो क्या उहाँसँग। हाम्रो एजेन्डा त भ्रष्टाचारको हो नि त, विरुद्ध हो नि त। भ्रष्टाचारको विरुद्धको अब एजेन्डा पहिलेदेखि उठाइरहेको को थियो त भन्दाखेरि सुशीला कार्कीज्यू हुनुहुन्थ्यो। भनिसकेपछि हामीले हाम्रो एजेन्डासँग मिट हुने मान्छे त भेट्यौँ नि त। त्यो भएको कारणले गर्दाखेरि सुशीला कार्कीज्यूलाई सर्वसम्मत रूपमा त्यति बेलामा विषम परिस्थितिमा भन्यो है मैले, विषम परिस्थितिमा चाहिँ हामीले गऱ्यौँ।
सो त्यसमा एउटा फेरि क्वेसन है, किनभने मलाई पनि अलिकति सिचुएसन थाहा भयो अनुसारले चाहिँ त्यतिखेर कसलाई ल्याउने भन्ने नै मान्छे सोच्नमा आइरहेको थियो नि, या जो सोच्नमा आइरहेको थियो ऊ अभाइलेबल थिएन। फर इक्जाम्पल बालेनलाई रिच आउट गरेको थियो अरे होइन, ऊ अभाइलेबल भएन। सुमना श्रेष्ठलाई रिच आउट गरेको थियो, ऊ पनि स्टेप अप गर्न मानेन या what ever रिजनको कारणले। त्यसपछि चाहिँ अप्सन के गर्ने के गर्ने भन्दाखेरि सुशीला कार्की ल्याइएको अरे। त्यो बेलामा अर्को एकजना क्यान्डिडेट आएका थिएन दौडेर, हर्क साम्पाङ। त्यो त्यतिखेर तिमी पनि त्यही ठाउँमै थियौ होइन।
हो,
सो सुशीला कार्कीलाई सेलेक्ट गर्ने भनेर डिस्कर्डमा त त्यो डिस्कसन भइरहेको थियो, त्यतिखेर अरू क्यान्डिडेट नै नपाएर नै हो त?
अफकोर्स नि, जसले संविधान बुझ्या छ यस्तो कन्स्टिट्युसनल क्राइसिसमा त्यस्तो व्यक्तिलाई पो हामी अगाडि लिएर आउँछौँ त। हर्क साम्पाङ एकदमै गुड ह्युमन हो है, त्यसमा नो डाउट। मैले हेरि पनि रहेको हुन्छु धरानमा उहाँले गर्नुभएको योगदानहरू होइन, आफै ग्राउन्ड लेभलमा बसेर गर्नुभएको छ। अहिले पनि भन्छु म, अरू पार्टीलाई भोट हाल्नुभन्दा त अब आउने इलेक्सनमा त म त हर्क साम्पाङलाई नै हालिदिन्छु। एटलिस्ट उसले केही न केही नगरेर भए पनि त्यो ढुङ्गे बोकेर भए पनि काम त गर्छ नि, तर उसले त्यो हुन्छ नि पैसा खाने काम चाहिँ गर्दैन भन्ने विश्वास छ, एउटा विश्वास न हो। तर त्यति बेलामा कन्स्टिट्युसनल क्राइसिस भइरहेको बेलामा हामीलाई त अलिकति जानेको बुझेको व्यक्ति चाहिन्थ्यो नि त। त्यही भएको कारणले फेरि हामीले त्यत्तिकै पनि त गरे होइन नि त, भित्र छिरेर निर्णय, बाहिर धेरै स्टेक होल्डरहरूलाई सोधेर गरे निर्णय हो नि त। कति अधिवक्ताहरूले कल पनि गरे मलाई त होइन, अरूहरूलाई पनि कल गरे, उनीहरू आफैलाई थाहा छ धारा 132 हो कि 131मै छ होइन, 132 हो क्या अरे मा न्यायाधीश भइसकेका व्यक्ति चाहिँ बन्न नपाउने भनेको छ।
हो।
त्यही पनि उनीहरूले किन सल्लाह दिए त त्यति बेलामा भन्दा एज अ होल कन्स्टिट्युसनलाई थ्रेट भइरहेछ भने त कसलाई दिनु त, विश्वास गर्न सक्ने एउटै त्यही व्यक्ति छ नि त। अब अहिले आएर के भन्छन् भन्दा गरे त तिमीहरूका यो सुशीला कार्कीले भनेर भन्छन्। अब त्यही त भन्दैछौँ त, यदि अरू कोही व्यक्ति आएको भए चाहिँ तत्कालै पक्राउ हुन्थ्यो होला। सुन्नुहोस् है, यो एकदमै टेक्निकल कुरा छ। ठ्याक्क पक्राउ हुन्थ्यो, ल हामीले केपी ओलीलाई पक्र्यौँ भनेर देखाउँथ्यो होइन, पब्लिक सेन्टिमेन्टसँग खेलेर। अनि बन्दी प्रत्यक्षीकरणको मुद्दा पर्थ्यो, फेरि रिट पर्थ्यो। अनि बन्दी प्रत्यक्षीकरणको रिट भने चाहिँ के हो भन्दा गैर कानुनी थुनाको हो क्या। कानुनी रूपमा त स्टेप चालेर थुन्या हुँदैन थियो, पुलिसले च्याप्पै समात्न नपाउने प्रमाण बिना, अनि उसले 2 दिनमै निकालिदिन्थ्यो बन्दी प्रत्यक्षीकरणको रिट परिसकेपछि। तैँले जसरी समातिस् त्यो चाहिँ संवैधानिक वेमा समात्या छैनस्, कानुनी वेमा समात्या छैनस्, त्यही भएर यिनीहरूलाई छोडिदिनुपर्छ भने भए त सबैजना छुट्ने भए। त्यही भएर अहिले किन टाइम पनि लागिरहेछ भन्दा यो लिगल फ्रेमवर्कहरू त हुन्छ नि त छुट्टै, त्यो अनुसार केही प्रक्रियाहरू हुन्छ, प्रक्रियागत त्रुटि मात्रै भयो भने पनि निक्लिन्छन् क्या, जो भित्र पर्नुपर्ने व्यक्ति हुन्छन्। त्यो तपाईँको यो प्रोसिड्युरल तपाईँको इरर भयो भने निकाल्न मिल्छ त्यसरी।
सो त्यही कारणले पनि ढिला भइरहेछ अहिले भन्ने कुरा हो।